रवीन्द्र अधिकारी जस्ता भ्रष्ट मान्छेहरू यदि नमरेको भए पनि हामीलाई के लाग्छ?
भ्रष्टाचार पनि गर्नुभएको छ। हामीले पनि 6 अर्ब भ्रष्टाचार गर्ने मन्त्री आज दुर्घटनामा पर्नुभयो। हामी त्यस्तै थुप्रै मन्त्रीहरू छन् यो देशमा, मन्त्री दुर्घटनामा परेको छ, तर यिनीहरू रमाउन आएका छन्। हो।
रवीन्द्र अधिकारी जस्ता भ्रष्ट मान्छेहरू यदि नमरेको भए पनि हामीलाई के लाग्छ भने एकचोटि क्रान्तिले बढाएर दिने थियो। तपाईँहरूले हेर्नुभयो, नेपालमा एउटा एउटा जहाज खरिद गर्दाखेरि, एउटा एउटा वायु यान खरिद गर्दाखेरि तपाईँको 1-2 करोडको कुरा होइन, तपाईँको 1-2 अर्बको कुरा पनि होइन, 6-6 अर्ब घोटाला गर्ने यस्ता भ्रष्ट मान्छेहरू म तपाईँहरूलाई क्वेसन गर्न चाहन्छु। तपाईँ हामीले सायद 1 करोड रुपियाँ तपाईँहरूलाई अगाडि अहिलेसम्म हामीले देखेका छैनौँ। 1 करोड रुपियाँ तपाईँ हामीले हातमा समाएका छैनौँ अहिलेसम्म। तर तपाईँ हामीले भोट दिएर जिताएर पठाएका मान्छेहरू रातारात तपाईँको चाहिँ अरबौँपति कसरी बन्न सक्छन्? तपाईँको त्यो एउटा उदाहरण हो रवीन्द्र अधिकारी। तपाईँहरूले देख्नुभयो, एउटा जहाज खरिद गर्दाखेरि 6 अर्ब रुपियाँ घोटाला गर्छ। तपाईँहरूले रुकुम जिल्लामा एक आर्थिक वर्षको बजेट 2 अर्ब आउँछ। तपाईँहरू हिसाब गर्नुहोस् 6 अर्ब पैसा कति हुँदो रहेछ। त्यसो हुँदाखेरि उनी दुर्घटना परे ठिक छ, यो दुःखको घटना हो, तर दुर्घटनामा नपरेको भए पनि क्रान्तिको आँधी बेरीमा पर्ने मान्छेहरू हुन्। हामीले यो कुरा घोषणा गर्नुपर्छ। उतापट्टि हेर्ने हो भने अजय सुमार्गी तपाईँको प्रचण्डको कालो धन लुकाएर प्रचण्डको पछि पछि पुच्छर समाएर दौडिराखेका छन्। अजय सुमार्गीसँग 9 खर्ब पैसा छ, उनले दिल्लीमा राखेका छन्। तपाईँको दिल्लीको बैंकबाट हेर्ने हो भने अजय सुमार्गीको नाममा 9 खर्ब रुपियाँ छ। त्यो 9 खर्ब रुपियाँ जनयुद्धको ताका प्रचण्डले अजय सुमार्गीलाई दिएका थिए र उनले चुनाव लड्दै गर्दाखेरि प्रचण्डकी छोरीलाई काठमाडौँको 9 तले बिल्डिङ उपहार दिएका छन्। त्यसो भए उनीहरूले आदरणीय जनसमुदायहरू त्यो पैसा आज शेरबहादुर देउवाको नामबाट नेपाल भित्राइँदैछ र यो प्रकारको एउटा प्रकारको चाहिँ तपाईँको
चर्किन्छ र द्वन्द्व के कुर्सीकै खेल खेल्छौ ए केपी र प्रचण्ड। भन्न त भन्थ्यौ नि देशमा शान्ति ल्याउँछौ भनेर, भन्न त भन्थ्यौ नि देशमा शान्ति ल्याउँछौ भनेर, तर अहिले हेर त यो देश सङ्कटमा परेको छ। देशको कुनै चासो छैन, देशको कुनै चासो छैन।
हटेको छैन हत्या हिंसा र कालो बजारी अझै, हटेको छैन हत्या हिंसा र कालो बजारी अझै। के फेरि बन्दुक बोकेर हिँड्नै पर्ने हो र? तिमीहरूको अत्याचार देखेर रुँदैछ जनताको मन त। गरिबको घरमा चुलो बलेको छैन, धनीहरू महलमा बस्दा। गरिबको घरमा चुलो बलेको छैन, धनीहरू महलमा बस्दा। के देखाउन सक्दैनौ र ती गरिब दुखी जनताको मुहारमा हँसिलो दन्त? के हेरेर बस्छौ ए केपी र प्रचण्ड? अझै पनि यो देशमा चर्किन्छ र द्वन्द्व। हस्, धन्यवाद।
जीको हिजो मात्रै दुर्घटनामा परेर मृत्यु भएको छ। सायद मैले यही कुरा यही आज बजारमा आएर पनि सुने, यिनीहरू सायद उहाँको आफन्त पर्नुहुन्थ्यो होला अर्थात् उहाँको शुभचिन्तक हुनुहुन्थ्यो होला। हामीलाई पनि दुःख लागेको छ एउटा मन्त्री दुर्घटनामा पर्दा, तर पनि यहाँ कुरा सुनेको थिएँ बजारमा मन्त्री दुर्घटनामा परेको छ, तर यिनीहरू रमाउन आएका छन्। हो, हामी रमाउन होइन, हामी हाम्रो आफ्नो ओपिनियन लिएर आएका छौँ, तर उहाँले भ्रष्टाचार पनि गर्नुभएको छ। हामीले भन्यौँ 6 अर्ब भ्रष्टाचार गर्ने मन्त्री आज दुर्घटनामा पर्नुभयो। हामी त्यस्तै थुप्रै मन्त्रीहरू छन् यो देशमा, थुप्रै न्यायपालिकाका कर्मचारीहरू छन् यो देशमा, थुप्रै स्थानीय तहका मेयरहरू छन् यो देशमा। सायद मलाई दुःख लाग्छ त्यही घटना अर्थात् रवीन्द्र अधिकारीको घटना फेरि यो देशमा दोहोरिन नपरोस्, अर्थात् फेरि पनि त्यस्ता दुर्घटनाहरू गाउँपालिकासम्म हुन नपरोस्। उहाँको प्रकृतिको घटना अर्थात् दुर्घटना भएको छ, त्यसको नेपालले छानबिन होस्, अर्थात् कि अहिले भएको केपीको सरकारले उहाँको घटनाको विषयमा छानबिन गरियोस्, के कारणले उहाँको दुर्घटना भएको छ। त्यो घटना त्यति मात्रै छैन, यहाँ थुप्रै घटनाहरू हुने गर्छन् नेपालमा, तर त्यसको छानबिन हुँदैन। बेर्लेको वंशनाश भयो, त्यसको खै त खण्डन गरेको प्रचण्डको सुपुत्र प्रकाश दाहालको पेटमा मृत्यु भयो, खै त जनताले जान्न पाएको, यो कुरा किन बाहिर आउँदैन?
पनि पढेका छन्, साइन्सविदहरू नेपालमा पनि छन्। अब त्यसकारण आवश्यक पर्यो भने रिमोटबाट बम हान्ने हो। सुन्नु भएको नि चुनावको बेलामा होइन, जनार्दनलाई यही कोइरीमा लखेटेको बम हानेको जनताले, रोल्पामा अनन्तलाई खेदेको, वर्षमानलाई खेदेको, उता गगन थापालाई काठमाडौँमा खेदेको, उता तपाईँको काङ्ग्रेसको अर्थमन्त्रीलाई खेदेको, त्यसैगरी खेदे हो नि त जनताले, हाने हो नि त बम। त्यति बेला त रेडबुलले खेदेको, रेडबुल हान्दा त घोडामा गएर कट्टुमा पिसाब गर्दै पत्रकार सम्मेलन गरे होइन जनार्दनहरूले। अब आणविक बम विस्फोट भयो भने यिनीहरूको दशा के हुन्छ? त्यो लडाइँ हुने हो देशमा। तर हामी आग्रह गर्न चाहन्छौँ, हामी शान्तिपूर्ण लेभलबाट हिँड्न चाहन्छौँ, भ्रष्टाचार नगर, जनताको सेवा गर, जनताको कुरा सुन। दिनभरि अफिसमा बस्ने, साँझ भट्टीमा नछिर। अहिले त चलेको छ, मैले अहिले भने नि उति बेला तास खेल्न आउन भनेर हामीलाई नेतृत्व गरेर चाहिँ आउने कम्युनिस्टका लिडरहरू आज 24 घन्टा तास खेल्छन्। हिजो तास खेल्न भेटाइयो भने तास चपाउन पठाएर निल्न लगाइन्थ्यो, रक्सी भेटायो भने रक्सीको झ्याम्पै बोकेर बजारमा डुलाइन्थ्यो, कालो मोसो लगाइन्थ्यो। तर आज
श्रीमान विदेशमा भएको आइमाईको घाँटी ऐँठिन पुगेका छन्। आइमाई कराइसकेपछि उनीले त्यो छोडेर भागेका छन्। अहिले परदेशमा आएको छ, हामीसँग मुद्दा आएको छ, तर त्यहाँको मेयरले 20 लाख रुपियाँ लिएर यो घटना मिलाएका छन्। आदरणीय जनसमुदायहरू, यसो हुँदाखेरि हामीले देख्यौँ, तपाईँहरू धेरै टाढा जानु पर्दैन, हामीले भोगिराखेको कुरा हो। एक वर्ष बितेको छैन, सदरमुकाम सल्लेदेखि सोलबाङसम्मको बाटो पिच भयो, प्रवीण डाङ्गीले ठेक्का लिए, प्रवीण डाङ्गीले ठेक्का लिए, जो माओवादीका होनहार एउटा नेता पनि हुन्। अनि अब एक वर्ष पुगेको छैन, साउनमा असारमा एक वर्ष पुग्छ, तर रोडको स्थिति के भएको छ, उनीले एउटा कालो स्कर्पियो किनेका छन्। आदरणीय जनसमुदायहरू, तपाईँ हामीले हिसाब किताब माग्ने बेला भएको छ। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, हामीले देख्यौँ, त्रिवेणी गाउँपालिकाको सन्दर्भमा देख्यौँ, हामीले त्रिवेणी गाउँपालिकाको केन्द्रकै विषयमा कति धेरै विवाद भयो, हुँदा हुँदा त्यहाँका प्लटिङसम्मका कुराहरू भए, हुँदा हुँदा जनप्रतिनिधिहरूका व्यवहारहरू हामीले हेर्ने हो भने ठेक्का भत्ता लिँदै ठेक्का भत्ता गर्दै उनीहरूले फर्जी बिलहरू बनाउँदै जनतालाई ठगिराखेका छन् र आज विकासको नाममा थुप्रो भ्रष्टाचार गरिराखेका छन्। यसो हुँदाखेरि तपाईँ हामीले सचेततापूर्ण ढङ्गले तपाईँ हामीले एउटा गहिरिएर घोचिएर हामीले अध्ययन गरेर यिनीहरूलाई कारवाहीको सूचीमा पार्नुपर्छ पर्दैन भन्दाखेरि आज पार्नुपर्ने अवस्था आएको छ। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, रुकुम जिल्लामा शर्मा एन्ड शर्मा कम्पनी चलेको छ। तपाईँहरूले एकचोटि अध्ययन गर्नु ढङ्गले यिनीहरूको अधिकार हनन गर्ने कुरा, जनतालाई लुट्ने कुरा र आफू आलिशान महलमा बस्ने कुरामा यिनीहरू रमाइराखेका छन्। यसो हुँदाखेरि आदरणीय जनसमुदायहरू, हामीले देखिराखेका छौँ आज एउटा पुलिस आज 11,000को तलबमा अथवा 17,000को तलबमा 18 घन्टा ड्युटी गर्छ, 16 घन्टा ड्युटी गर्छ। उनले आफ्नो छोरालाई इन्जिनियर पढाउन सक्दैन, डाक्टर पढाउन सक्दैन, उसले मानव स्वास्थ्यको लागि उपयुक्त प्रकारको एउटा घर बनाएर बस्न सक्दैन। आफ्नो घरमा आमा बिरामी हुँदाखेरि, श्रीमती बिरामी हुँदाखेरि, छोरो बिरामी हुँदाखेरि उसले छुट्टी पनि पाउँदैन र उपचार पनि गर्न सक्दैन। र यतापट्टि शिक्षकसँग आउँदाखेरि पनि त्यही हो, एउटा शिक्षकले निमाविको शिक्षक, प्राविको शिक्षक, माविको शिक्षकलाई हेर्ने हो भने इमान्दार तरिकाले सरकारले दिएको तलबले उसले आफ्नो एउटा राम्रो प्रकारको घर बनाएर बस्न सक्दैन, छोरालाई डाक्टर पढाउन सक्दैन, इन्जिनियर पढाउन सक्दैन। अनि यतापट्टि आएर हेर्ने हो भने एउटा खरिदारको कुरा पनि त्यही नै हो, तपाईँको सुब्बाको कुरा पनि त्यही नै हो, तपाईँ हामी जस्ता साना व्यापारीहरूको कुरा पनि त्यही हो, किसान मजदुरको कुरा झन् कुरै नगरौँ। यसो हुँदाखेरि तपाईँ हामीले एकचोटि हेर्ने हो भने आज नेपालका शासक सत्तामा बसेका मान्छेहरूका छोराहरूको हेर्ने हो भने, सत्तामा बसेका मान्छेहरूका घरहरू हेर्ने हो भने, तिनीहरूको जीवनशैली हेर्ने हो भने, तिनीहरूका श्रीमतीले लगाएका गरगहना हेर्ने हो भने आज यो सम्पत्ति कहाँबाट थुप्रियो हामी क्वेसन गर्न चाहन्छौँ। आदरणीय जनसमुदायहरू, तपाईँहरूले भन्नुहोस् यहाँ यो सम्पत्ति कहाँबाट आयो अथवा यिनीहरूले कहाँ गएर श्रम गरे, कहाँ गएर पैसा कमाए, यो एउटा मात्रै तपाईँहरूलाई दिने उदाहरण।
gsnepal.com तपाईहरु हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।